चहल पहलमा हिँड्दा हिँड्दै एउटा धुपको पसलको छेउमा हामी आइपुगेका छौँ। एकजना आमालाई मैले देखिरहेकी छु। नमस्ते हजुर, कहाँदेखि आउनुभयो आमा?
नमस्ते, ताजलदेखि
तासलदेखि। हजुरको शुभ नाम?
शारदा पाण्डे।
शारदाजी, तपाईँ एक्लै आउनुभयो यत्रो भारी बोकेर?
हजुर, म अब के गर्ने, देउताको पूजाको निम्ति चाहिँ नि बुढाबुढीले गरेर आफूले गरे मात्रै हुन्छ, आस्था त्यसैमा भएको हुनाले आफैले खरिद गर्ने विचार गरेँ।
अनि यत्रो भारी कसरी बोक्दै हुनुहुन्छ एक्लै तपाईँ?
पूजा सामान केही भारी छैन, त्यो परम्परा
मैले थामिसकेँ कति गरौँ छ।
अहिले धेरै वर्षदेखि गरिआएको कुरा है, आफ्नै हातले गर्ने नै आफ्नो मनसुवा भएको हुनाले म यहाँ किन्नु।
यहाँले त धेरै वर्ष भइसक्यो दशैं मनाउनु भएको, यसपालिको दशैं कस्तो लागिरहेको छ?
यसपालिको दसैँ अब कतै यसो राजनीतिक क्षेत्रमा भनौँ भने अलिकति दुःखदायी नै छ हेर्नुहोस् है। सांस्कृतिक क्षेत्रमा पनि हाम्रो वर्ष दिनको चाड है, मानिसहरू आफ्नो घर जाने, टाढा टाढा जाने सुरसारमा छन्, नजिकका मान्छेहरू मनाउने सुरमा छन्, युवाहरू आफ्नै किसिमका छन्, बुढाबुढीहरूको आफ्नै आस्था अनुसारको कामहरू भइराखेको छ। एकदम राम्रो गरी जाओस् भनेर सबै नेपालीवासीको लागि शुभकामना व्यक्त गर्दै राम्रो होस् भनेर राम्रो गरी मनाऊ र राम्रै होला भन्ने विचारमा छु। हजुर
ल, यहाँले रमाइलोसँग राम्रोसँग दशैं मनाउनु होला। एक्लै हुनुहुन्छ, यति धेरै भिडभाड छ, राम्रोसँग जानुहोला है।
छैन, मेरो सर्भिस गर्दैछु म, एउटा सोसियल अर्गनाइजेसनमा म अफिस सेक्रेटरी छु है कि।
समाजसेवा पनि यहाँ गर्नु हुँदो रहेछ। कति वर्ष पुग्नुभयो
34 वर्ष भयो समाजसेवा गरेँ, तर अहिले पनि गर्दैछु, अफिसमा स्टाफमा जागिरै छु म।
तपाईँ? आफू कति वर्ष हुनुभयो?
अहिले म 68, 68 वर्ष।
68 वर्ष भइसक्यो तपाईँ समाजसेवा गर्दै हुनुहुन्छ, एक्लै यो असनको भिडमा सपिङ पनि गर्दै हुनुहुन्छ। अब कति वर्षसम्म समाजसेवा गर्नुहुन्छ यहाँ?
अब मेरो त सकुन्जेलसम्मको भन्ने एउटा धारणा छ, हेरौँ है। आफूले नि स्टाब्लिस गरेको 1975मा है कि अन्तर्राष्ट्रिय नारी वर्षको उपलक्ष्यमा, त्यो बेलादेखि मैले गरि नै राखेको छु। म कार्यालय प्रमुखै भने पनि भयो है, तर धेरै आनन्ददायक क्रियाकलापहरू भइरहेछ महिलाको बारेमा, त्यसो भएर म छोड्न चाहन्न सकेसम्म।
हजुरले के किन्दै हुनुहुन्छ अहिले?
गोकुल धुप।
गोकुल धुपको विशेषता चाहिँ के छ? यो दसैँको बेलामा मात्रै गोकुल धुप बालिन्छ?
वातावरण शुद्ध हुन्छ, त्यो बास्नाले गर्दाखेरि दसैँ आएको महसुस हुन्छ।
हजुर।
त्यो दसैँमा मात्रै बालिन्छ, दसैँमा तिहारमा।
ए नमस्ते।
नमस्ते।
ओहो, सपिङ त सकिसक्यो जस्तो लाग्यो त मलाई त।
हजुर, सकिसक्यो, ठिकै।
के के किन्नुभयो आज भन्नुहोस् त?
आज मरमसलाहरू होइन, कपडाहरू किनेको बच्चाहरूको लागि।
अनि सबै अब सामग्रीहरू सकिसक्यो दसैँको लागि।
हजुर, किन्दैछु।
कहाँदेखि आउनुभयो?
लमजुङबाट।
लमजुङदेखि आउनुभयो। अब लमजुङ कहिले जाने त? दसैँ त आइसक्यो त।
भोलि जान्छु म।
भोलि जानुहुन्छ? दसैँ कसरी मनाउनुहुन्छ भन्नुहोस् न।
दसैँ अब राम्रोसँगै मनाउने होइन, खसी काट्ने, जमराहरू लगाउनु राख्नु पर्यो होइन, राम्रोसँग मनाउने, राम्रो लगाउने, मिठो खाने, त्यही त हो।
भोलि लमजुङ जाँदै हुनुहुन्छ, यहाँलाई शुभ यात्रा। यहाँको नि
ल।
मेरो नि लमजुङ है।
लमजुङ नै हो।
ल
अनि सामग्रीहरू त बाबा कस्तो गरौँ हो, सकिसक्यो,
अब किन्नु पर्यो नि नानी, के गर्ने है।
किन्नु पर्यो नि।
ल विजय दशमीको शुभकामना शोभा बहिनीलाई है।
हजुर हजुर।
भाइहरू चङ्गा उडाइरहनु भएको छ, मैले देखिरहेको छु। भाइ चङ्गा उडाइँदैछौ?
उडाइरहेको छ।
कति बेलादेखि उडाइरहेको?
अघि नदेखि।
हो, अनि खोइ त नयाँ नाना कहिले किन्ने त नि?
दसैँमा।
दसैँमा? दसैँ त आइसक्यो त,
दसैँमा अहिले।
अब कहिले किन्ने?
कहिले? अब भोलि किन्ने।
यतिखेर हामी चङ्गा पसलमा आइपुगिसकेका छौँ। दसैँको यो माहौलमा चङ्गा उडाएर रमाउने पक्ष त अर्कै छ, तर चङ्गा उडाइसकेपछि पानी पर्न रोकिएको सङ्केत पनि गर्छ रे भन्ने धारणा पनि छुट्टै रहेको छ। चङ्गा पसलमा पसले हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, मसँग छोटो कुरा गरौँ उहाँसँग। नमस्ते।
नमस्ते।
अहिले त धेरै थरीका चङ्गाहरू आइरहेको रहेछ है।
हजुर हजुर,
जुन यो देखेको छु मैले चङ्गा फरक फरक शैलीको बनाइरहेको छ, ठुला ठुला है, साह्रै राम्रा राम्रा चङ्गाहरू पनि बनेका छन्। यस वर्ष पोहोर वर्षभन्दा अलिकति फरक शैलीको चङ्गाहरू बनेका छन् जस्तो लाग्यो मलाई।
पहिलो पोहोर वर्ष र यो वर्ष यो पहिल्यैदेखि यो सबै चङ्गाको डिजाइन त त्यही हो।
अनि महँगाई नि पोहोर सालको भन्दा
चङ्गाको खासै भने त्यति महँगो भएको चाहिँ छैन, पहिलो पुरानै रेटमै अहिले सेल भइरहेछ।
सबैभन्दा महँगो कति पर्छ एउटा चङ्गालाई?
अहिले सबैभन्दा महँगो यो कपडाको हो। यो कपडाको चाहिँ एउटाको 150 रुपियाँ पर्छ।
अनि चङ्गा किन्नको लागि कुन समूहको चाहिँ कुन उमेरको चाहिँ बढी आउनुहुन्छ?
चङ्गा उडाउने भनेको त बच्चादेखि यो हाम्रो बुढाहरूसम्म पनि जसले पनि उडाउन सक्छ र जसले पनि उडाउँछ, तर त्यसमा पनि धेरै जस्तो अहिले यङहरू चाहिँ को यो उडाउने गरिन्छ।
तपाईँ चङ्गा व्यापारी हुनुहुन्छ, पोहोर सालको हिसाबमा अहिलेको दसैँमा चङ्गा किन्ने व्यापारीहरू कतिको बढ्नु भएको छ या त घट्नु भएको छ, के लाग्छ तपाईँलाई चाहिँ?
यसपालि त पहिलाभन्दा अलि व्यापार कमै छ, एकदमै कमै छ। खै अब त्यति अब मान्छेको इन्कम नभएर मेरो विचारमा जस्तो लाग्छ।
यहाँ चाहिँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
म त अब यस्तै बेच्ने हो, दसैँ मनाउने भनेकै दसैँको चङ्गा बेचेर हो।
हस्, राम्रोसँग बेच्नु होला, यहाँलाई शुभकामना दसैँको।
धन्यवाद, धन्यवाद।
बिल काट्दै हुनुहुन्छ तपाईँ, कतिवटा बेचिसक्नुभयो अहिलेसम्म?
आजसम्म बेचेँ होला 150वटा जति
150वटा जति। कि केजीको हिसाबले बेच्नुहुन्छ कि कसरी बेच्नुहुन्छ यो चाहिँ?
केजीको हिसाबले। हजुर,
केजीको हिसाबले कसरी पर्छ भन्नुहोस् त?
यो आज चाहिँ रेट दिनको दिन फरक हुन्छ। आज चाहिँ 245 देखि 50 चलेको छ।
यो दिनदिनै फरक हुने रेट चाहिँ के कारणले हुन्छ?
यो अब बाहिरबाट सामान अलिक कम आयो भने रेट बढी नै हुन्छ, अब धेरै आयो भने कम हुन्छ,
हो, भनेपछि बाहिरबाट धेरै खसी आयो भने चाहिँ रेट घट्छ, थोरै आयो भने चाहिँ महँगाउनुहुन्छ है।
महँगो हुन्छ।
यति बेला हामीसँग हुनुहुन्छ खसी किन्नको लागि आइरहनु भएको छ, ग्राहक हुनुहुन्छ हाम्रो साथमा। नमस्ते।
नमस्ते, बुद्ध शरण खड्की,
हजुर, यहाँको शुभ नाम? बुद्धजी, कहाँदेखि आउनुभयो खसी किन्नको लागि?
म घटेकुला।
घटीकुलोदेखि आउनुभयो। अहिलेदेखि खसी किन्न आइरहनु भएको छ, पछि महँगो होला कि भनेर हो कि क्या हो?
महँगो त होला नि।
अनि कस्तो पाउनुभयो त खसीहरू? अघिदेखि छानिरहनु भएको थियो।
ठिक छ, अहिले त ठिक ठिकै छ। अब हेरौँ, अब छान्दैछु फेरि।
महँगीले आकाश छोइसकेको बेलामा नेपालीहरूको महान चाड दशैं मुखैमा आइसकेको छ। जेनतेन गरेर भए पनि चाडबाड मनाउनै पर्यो। देखावटी होइन, आफ्नो अवस्था हेरेर दशैं मनाऊ। घाँटी हेरी हाड निलौ भन्ने उखानलाई पनि मनन गरौँ र कार्यक्रम जीवनशैलीको युनिट नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्ते।